सर्जिकल एसेप्सिस है। यो त भयो तपाईँको एउटा सानो टर्मिनोलोजी जुन चाहिँ यो सर्जरी विषयमा चाहिँ सोधिराखेको चाहिँ हुन्छ है। अब अर्को टर्म छ यस्तै डिसइन्फेक्सन र एन्टिसेप्टिक है। डिसइन्फेक्सन र अर्को टर्म के छ भने एन्टिसेप्टिक है। सुन्दाखेरि एउटा नै शब्द भएको जस्तो लाग्ने, एउटै वर्ड हो कि जस्तो लाग्ने, एउटै मिनिङ हो कि जस्तो लाग्ने, तर यसको डेफिनिसन र यसको चाहिँ प्रोसेस चाहिँ अलिकति फरक हुन्छ हैन। डिसइन्फेक्सनमा चाहिँ के हुन्छ भने यसको डेफिनिसन के भनेको छ भने यो पनि एउटा प्रोसेस हो। के हो त? एउटा प्रोसेस भयो हैन, जसमा चाहिँ माइक्रो अर्गेनिजमलाई के गरिन्छ त? रिड्युस गरिन्छ। माइक्रो अर्गेनिजमको सङ्ख्यालाई, माइक्रो अर्गेनिजमको नम्बरलाई के गरिन्छ भने रिड्युस गरिदिन्छ, कमी गरिदिन्छ हैन। कति लेभलसम्म रिड्युस गरिदिने भने एउटा एक्सेप्टेबल लेभल हुन्छ है त, एक्सेप्टेबल लेभल हुन्छ, त्यहाँसम्म रिड्युस गरिदिने। त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई हामीले डिसइन्फेक्सन भनेर चाहिँ भन्छौँ है। अब एज फर इक्जाम्पल मान्नुहोस् कि यो चाहिँ एउटा ठाउँ हो हैन, यो चाहिँ एउटा ठाउँ हो। अब यहाँनिर के छ भनेको त यहाँनिर केही माइक्रो अर्गेनिजम रहेको छ यो ठाउँमा हैन। अब केही डिसइन्फेक्टेन्ट केमिकल प्रयोग गरेर मबाट छेकिरहेको छ क्या हो, केही डिसइन्फेक्सन केमिकल चाहिँ ठिक छ, म यतातिर लेख्छु है त। यो डिसइन्फेक्सनको बारेमा हामी बुझेछौँ हैन। यहाँनिर केही माइक्रो अर्गेनिजम छ है। अब केही डिसइन्फेक्टेन्ट केमिकलहरू प्रयोग गरेर के गर्छ त यहाँबाट माइक्रो अर्गेनिजमलाई चाहिँ रिमुभ गरिदिन्छ। अब कतिसम्म रिमुभ गरिन्छ त? एउटा एक्सेप्टेबल लेभलसम्म, ताकि त्यो सामान कुनै चिजमा प्रयोग होस्, कुनै चिजमा चाहिँ युज होस् हैन। त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई हामीले डिसइन्फेक्सन भनेर चाहिँ भन्छौँ है। र डिसइन्फेक्सन याद गर्नुहोला, जहिले पनि यो विशेष गरेर चाहिँ नन लिभिङ है त, नन लिभिङ अब्जेक्ट जुन हुन्छ, नन लिभिङ केही सामानहरू हुन्छ, नन लिभिङमा, non living tissue, non living अब्जेक्टहरूमा चाहिँ प्रयोग चाहिँ भइराखेको हुन्छ है। अब जस्तो कि मान्नुहोस् कि यो चाहिँ एउटा टेबल हो हैन, यो चाहिँ एउटा टेबल हो र यो टेबलबाट डिसइन्फेक्सन प्रयोग गरेर माइक्रो अर्गेनिजमलाई हटाइराखेको छ भने यो चाहिँ के भयो त? डिसइन्फेक्सन भयो है। अब एन्टिसेप्टिक हुन्छ। एन्टिसेप्टिक भनेको चाहिँ के हो त हैन? अब एन्टिसेप्टिक भनेको चाहिँ के हो भने यो चाहिँ एक किसिमको एउटा यस्तो केमिकल सब्सटान्स हो है त, एउटा केमिकल सब्सटान्स हो है, जसले चाहिँ के गर्छ भने माइक्रो अर्गेनिजमको चाहिँ माइक्रो अर्गेनिजमको हैन, माइक्रो अर्गेनिजमको चाहिँ ग्रोथ र मल्टिप्लाई चाहिँ हुन दिँदैन, ग्रोथ र मल्टिप्लाईलाई चाहिँ स्टप गरिदिन्छ है। त्यसलाई हामी के भन्छौँ त? एन्टिसेप्टिक भनेर भन्छौँ। र एन्टिसेप्टिक यो विशेष गरेर हाम्रो लिभिङ टिस्यु है त, लिभिङ टिस्युमा चाहिँ प्रयोग हुन्छ। कहाँ प्रयोग हुन्छ? लिभिङ टिस्युमा प्रयोग हुन्छ। अब एज फर इक्जाम्पलको रूपमा हामी हेर्न सक्छौँ कि मान्नुहोस् कि धेरैजसो सेनिटाइजरहरू चाहिँ हामीले प्रयोग गरेका छौँ हैन। अब सेनिटाइजर चाहिँ एउटा के को इक्जाम्पल भयो त? डिसइन्फेक्सनको इक्जाम्पल भएन कि त्यो चाहिँ एउटा एन्टिसेप्टिकको इक्जाम्पल भयो है। सो सेनिटाइजर चाहिँ के को इक्जाम्पल भयो त? एन्टिसेप्टिकको इक्जाम्पल भयो हैन। अब इपिडेमियोलोजीमा अर्को एउटा टर्म के छ भने स्टेरिलाइजेसन, जसले हामीले नेपालीमा निर्मलीकरण भनेर भन्छौँ हैन। स्टेरिलाइजेसन भनेको चाहिँ के हो भने यो पनि एउटा प्रोसेस हो, एउटा माइक्रो अर्गेनिजमलाई त्यहाँबाट फ्री गर्ने, त्यहाँबाट रिमुभ गर्ने, किल गर्ने एउटा चाहिँ के हो त? प्रोसेस हो हैन।
यसमा चाहिँ के गरिन्छ भने कुनै आर्टिकल, कुनै सरसामान हैन, अथवा कुनै मेडियम आर्टिकल हुन सक्छ, कुनै मेडियम हुन सक्छ है, कुनै लिभिङ टिस्यु पनि हुन सक्छ, जे पनि यसमा हुन सक्छ हैन। ब्याक्टेरिया र माइक्रो अर्गानिजमको चाहिँ के हुन सक्छ भने माइक्रो अर्गानिजमको स्पोर पनि हुन सक्छ है त। ब्याक्टेरिया, भाइरस, फङ्गसको स्पोर पनि हुन सक्छ। यसलाई चाहिँ के गर्छ भने कम्प्लिटली डिस्ट्रक्सन गर्छ। के गर्छ त? कम्प्लिटली डिस्ट्रक्सन गर्छ है त। यसमा अलिकति पनि स्पोर, ब्याक्टेरिया, भाइरस केही पनि बच्न चाहिँ सक्दैन, कम्प्लिटली डिस्ट्रक्सन गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई हामीले स्टेरिलाइजेसन भनेर चाहिँ भन्छौँ है। सो याद गर्नु होला। अब यो डिसइन्फेक्सन हैन, डिसइन्फेक्सन, एन्टिसेप्टिक हैन र स्टेरिलाइजेसनमा के एउटा कमन चिज के भयो भने यो तीनवटामै कसलाई टार्गेट गरिरहेछ त? माइक्रो अर्गानिजमलाई टार्गेट गरिरहेछ। डिसइन्फेक्सनमा के गरिरहेछ भने माइक्रो अर्गानिजमको सङ्ख्यालाई घटाइरहेछ र त्यसको चाहिँ स्प्रेडलाई पनि घटाइरहेछ र एउटा एक्सेप्टेबल लेभलमा माइक्रो अर्गानिजम बस्छ र हामीले त्यो सामान चाहिँ प्रयोग गर्न लायक भइहाल्छ। त्यो चाहिँ के हो त? डिसइन्फेक्सन। यसमा पनि डिसइन्फेक्सनमा पनि कम्प्लिटली रूपले माइक्रो अर्गानिजम चाहिँ रिमुभ भएको चाहिँ हुँदैन। तर एन्टिसेप्टिक भनेको के हो त? एन्टिसेप्टिक भनेको यसमा पनि के गरिरहेछ त? माइक्रो अर्गानिजम जुन छ, सूक्ष्म जीवाणु, ब्याक्टेरिया, भाइरस, फङ्गस जे पनि हैन, माइक्रो अर्गानिजमको ग्रोथलाई कम गरिदिइराखेको छ, त्यसको सङ्ख्या वृद्धि हुन दिइराखेको छैन। तर एन्टिसेप्टिकमा पनि केही न केही माइक्रो अर्गानिजम चाहिँ प्रेजेन्ट रहन्छ। तर यो जुन स्टेरिलाइजेसन छ, स्टेरिलाइजेसनमा चाहिँ के भइरहेछ त? माइक्रो अर्गानिजमको चाहिँ कम्प्लिटली डिस्ट्रक्सन हुने काम भइराखेको छ, कम्प्लिटली डिस्ट्रक्सन हुने काम भइराखेको छ। यसलाई हामी के भन्छौँ त? स्टेरिलाइजेसन भनेर भन्छौँ। अब डिसइन्फेक्सन चाहिँ मुख्यतः नन लिभिङ सर्फेसको लागि युज हुन्छ, जस्तो कि टेबल, कुर्सी, पङ्खा, दराज हैन। अब हस्पिटलको कुरा गर्ने हो भने ट्रलीहरू भयो हैन। यो सबै हामीले के गर्छौँ त? केही केमिकलले सफा गर्छौँ। त्यो चाहिँ कुन प्रोसेस भयो त? डिसइन्फेक्सन भयो। एन्टिसेप्टिक भनेको विशेष गरेर कुनै सर्जरी गर्ने बेला एज लाइक बिटाडिनले त्यहाँनिर वास गर्ने काम हुन्छ। हामी आइभी क्यामेराहरू लगाउँदाखेरि स्पिरिटले सबै सफा गरेर केही आइभी क्यामेरा लगाउँछौँ। यो भनेको चाहिँ लिभिङ टिस्युमा प्रयोग गरिराखेको छौँ। र यो चाहिँ के भयो त? एन्टिसेप्टिक भयो है। र अब अर्को चाहिँ के हुन्छ त? स्टेरिलाइजेसन। स्टेरिलाइजेसनमा लिभिङ टिस्यु पनि पर्छ, नन लिभिङ थिङ्स पनि पर्छ। त्यसको चाहिँ त्यसबाट कम्प्लिटली रूपमा चाहिँ माइक्रो अर्गानिजमलाई चाहिँ रिमुभ गरिराखेको छ भने त्यो चाहिँ के को इक्जाम्पल भयो? त्यो चाहिँ स्टेरिलाइजेसनको इक्जाम्पल भयो। ल, अहिलेसम्म सबैजनाले बुझ्नुभयो त स्टेरिलाइजेसनको इक्जाम्पल? सबैजनालाई क्लियर भयो? यो डिसइन्फेक्सन, एन्टिसेप्टिक र स्टेरिलाइजेसन यो चाहिँ क्लियर भयो सबैजनालाई? यस एन्ड नोमा मेसेज गर्नु होला ल। ल, अब चाहिँ सर्जिकल ह्यान्ड वासिङ एउटा टर्म छ है, सर्जिकल ह्यान्ड वासिङ। अब अस्ति म्यामले पनि यो बारेमा चाहिँ पढाइसक्नु भएको छ अलरेडी हैन, यो मैले पढाइराख्नु पर्दैन होला। सर्जिकल ह्यान्ड वासिङको के छ भन्दा त स्क्रब प्रोसेस है त, स्क्रब गर्ने हैन। अब यसमा केही स्टेपहरू छ, एज लाइक तपाईँको हातमा केही ज्वेलरीहरू लगाएको छ भने त्यसलाई चाहिँ रिमुभ गर्ने हैन। र अर्को के गर्ने भने हातलाई चाहिँ साबुन पानीले धुने हैन, वास ह्यान्ड, त्यसपछि रिस्ट हैन, र फोर आर्म पनि धुनलाई आजकल भन्छ हैन। फोर आर्म 30देखि 10 मिनटसम्म धुने। यो सर्जिकल ह्यान्ड वासिङ है त। जब डक्टरले अथवा जुनसुकै पारामेडिक्स पर्सनले कुनै ओटीहरूमा जाँदाखेरि हैन, ओटीहरूमा जाँदाखेरि यो स्टेपहरू चाहिँ पुरा गर्नुपर्छ। पहिला ज्वेलरीहरू लगाएको छ भने रिमुभ गरिदिने, त्यसपछि हात धुने, रिस्ट धुने र फोर आर्म धुने। कति मिनट समय लगाएर त 3देखि 10 मिनट समय लगाएर चाहिँ धुनुपर्छ है। त्यस्तै अब clean under the finger nail भन्छ, clean under the finger nail। यदि फिङ्गरमा चाहिँ नेलहरू छ भने त्यसलाई चाहिँ क्लिन गर्ने है। त्यसपछि हातलाई है, ह्यान्डलाई चाहिँ अपराइट पोजिसनमा राख्ने भन्छ है। ह्यान्डलाई चाहिँ अपवार्ड पोजिसनमा राख्नलाई चाहिँ भन्छ, अपवार्ड पोजिसन। जब हात धोइसकेपछि यस्तो गरेर राख्नु पर्छ हैन, यस्तो उठाएर राख्नु। अब राम्रोसँग साबुन पानीले हात धोएको छ, सर्जिकल प्रोसेस चाहिँ अपनाएको छ हैन, तर मजाले हात धोएर फेरि यस्तो गऱ्यो भने काम छ त छैन नि त। सो हात धोइसकेपछि यो सर्जिकल ह्यान्ड वासिङ चाहिँ 3देखि 10 मिनट हो है। सर्जिकल ह्यान्ड वासिङ 3देखि 10 मिनट हो। अब ह्यान्ड वास गरिसकेपछि अपवार्ड पोजिसनमा चाहिँ राख्नलाई चाहिँ भन्छ है। त्यसपछि एउटा चाहिँ के गर्ने भने ड्राई टावेलले है, ड्राई टावेलले के गर्ने भने त हातलाई चाहिँ ड्राई गर्ने। टावेल पनि सफा हुनु पर्यो र त्यसलाई चाहिँ हातलाई चाहिँ ड्राई गर्नु पर्यो है। र त्यसपछि के गर्नु पर्यो त ग्लोभ्स लगाउनु पर्यो इमिडिएटली। हात सुक्खा भइसकेपछि के गर्ने त इमिडिएटली ग्लोभ्स लगाउनु पर्यो। मजाले गफ गरेर बसेर चाहिँ काम चाहिँ हुँदैन। यी कुराहरू चाहिँ के भयो त यी कुराहरू तपाईँको सर्जिकल ह्यान्ड वासिङमा चाहिँ पर्छ है। ल, अब सर्जरीमा केही अब हामी टपिकहरू पढ्छौँ, जस्तो कि एउटा टपिक छ सुचर है। सुचर कुनै कट इन्जुरी भइसकेपछि हामीले सुचरिङ गर्छौँ नि, त्यो टपिक चाहिँ हामी यहाँनिर हेर्छौँ। सबैजनाले प्र्याक्टिकलमा अथवा काम गर्ने ठाउँमा गरी पनि राख्नु भएको होला है। अब सुचर भनेको चाहिँ के हो त है? सुचर र सुचरिङमा चाहिँ फरक हुन्छ है। सुचर भनेको एउटा के को नाम भयो भने एउटा लजिस्टिकको नाम भयो। सुचर भनेको एउटा सरसामान, मेडिकल लजिस्टिक अथवा सर्जिकल लजिस्टिक हैन। सुचर भनेको एउटा सर्जिकल लजिस्टिकको नाम भयो भने सुचरिङ भनेको चाहिँ के भयो त यो भनेको प्रोसेस भयो, प्रक्रिया भयो सुचरिङ गर्ने है त। कुनै कट इन्जुरी वुन्ड छ भने त्यसलाई सुचरिङ गर्ने एउटा के काम भयो त प्रोसेस भयो भने सुचर चाहिँ के भयो त सर्जिकल लजिस्टिक भयो हैन। त तपाईँले सोध्छ कि सुचर भनेको चाहिँ के हो त? सुचर भनेको चाहिँ एउटा यस्तो मटेरियल हो हैन। के हो त? एउटा मटेरियल हो जुन चाहिँ के कामको लागि प्रयोग हुन्छ त? युज्ड टु, यो चाहिँ स्टिच, स्टिच भनेको टाँका लगाउनु अथवा सिलाउनु हैन, अथवा त्यसपछि सिभिङ टुगेदर है। कुनै कट इन्जुरी भएको छ भने यो टिस्युलाई चाहिँ एक ठाउँमा गर्नको लागि हैन के प्रयोग गरिन्छ त सुचर प्रयोग गरिन्छ है। त्यसलाई चाहिँ हामी के भन्छौँ त सुचर भनेर चाहिँ भन्छौँ है। अब सुचरको प्रकार कतिवटा हुन्छ त, टाइप्स कतिवटा हुन्छ त? एउटा टाइप्स के हुन्छ भने एब्जर्बेबल सुचर हुन्छ, एब्जर्बेबल है। त्यो चाहिँ हाम्रो बडीमा हाम्रो बडीको इन्जाइमले के गर्छ भने त्यसलाई एब्जर्ब गर्ने काम गर्छ। त्यसलाई हामी के भन्छौँ त त्यसलाई हामीले एब्जर्बेबल सुचर भनेर चाहिँ भन्छौँ है। अब एज फर इक्जाम्पल यस्तोमा चाहिँ जस्तो कि सर्जिकल क्याटगट आउँछ, के आउँछ अरे सर्जिकल क्याटगट हैन, सर्जिकल क्याटगट है। अब यो सर्जिकल क्याटगटले चाहिँ के काम गर्छ त? सर्जिकल क्याटगट चाहिँ सुचरिङको काम गर्छ। के काम गर्छ? सुचरिङको काम गर्छ। क्याटगट सबैजनाले हेर्नुभयो होला। र यो कस्तो प्रकारको हुन्छ त? एब्जर्बेबल हुन्छ।
यो चाहिँ हाम्रो बडीभित्रै चाहिँ एब्जर्ब हुन चाहिँ सक्छ। त्यसलाई हामीले चाहिँ के भन्छौँ? त्यसलाई चाहिँ हामीले यो के भन्छौँ त? क्याटगट, सर्जिकल क्याटगट एब्जर्बेबल भनेर चाहिँ भन्छौँ है। अब यो चाहिँ केबाट बनेको हुन्छ भनेर चाहिँ कहिलेकाहीँ प्रश्न सोध्छ है। यो क्याटगट केबाट बनेको हुन्छ है? त यसमा चाहिँ के एन्सर छ भने यो चाहिँ सिप भनेको भेडा है त, सिपको इन्टेस्टाइनबाट क्याटगट बनेको हुन्छ। अरू के केबाट बनेको हुन्छ भने क्याटलको इन्टेस्टाइनबाट पनि बनेको हुन्छ। सिप र क्याटलको इन्टेस्टाइनबाट बनेको हुन्छ है। र काउको इन्टेस्टाइनबाट पनि कहिलेकाहीँ भनिन्छ है। तर फर्स्ट अप्सन चाहिँ सिप नै हो, प्रायोरिटी वानमा सिपको इन्टेस्टाइनबाट बनेको हुन्छ भनेर चाहिँ प्रश्न गर्छ है। अब अर्को क्याटगट एउटा कस्तो प्रकारको क्याटगट हुन्छ भने क्रोमिक क्याटगट हुन्छ है। तपाईँहरूले प्र्याक्टिकली यो हेर्नुभएको होला, क्रोमिक क्याटगट हैन। अब यो क्रोमिक क्याटगट केबाट बनेको हुन्छ भने यो चाहिँ एउटा केमिकली क्रोमिक साल्ट भनेर एउटा केमिकल हुन्छ हैन, यसबाट चाहिँ बनेको हुन्छ है, क्रोमिक साल्टबाट बनेको हुन्छ। तर यसको चाहिँ अलिकति फरकपना के हुन्छ भने यो चाहिँ हाम्रो बडीमा एकदमै बिस्तारै एब्जर्ब हुन्छ के, यसको डिले एब्जर्प्सन हुन्छ, ठिक छ। कस्तो एब्जर्प्सन हुन्छ? यसको डिले एब्जर्प्सन हुन्छ है। र लगभग लगभग यो एब्जर्ब हुनको लागि कति दिन लाग्न सक्छ त? 80 दिन जति लाग्न चाहिँ सक्छ है। यो चाहिँ के भयो? यो चाहिँ क्रोनिक क्याटगट भयो है। अब अर्को चाहिँ एउटा के आउँछ भने भिक्रिल भनेर आउँछ है, भिक्रिल। यो पनि के हो त? यो पनि एक किसिमको क्याटगट नै हो है। र यो चाहिँ एब्जर्ब हुनको लागि है, यो भिक्रिल एब्जर्ब हुनको लागि लगभग लगभग 11 हप्ता जति लाग्न सक्छ म्याक्सिमममा है त। कहिलेकाहीँ चाँडै पनि एब्जर्ब हुन सक्छ, तर म्याक्सिमममा कति हप्ता लाग्न सक्छ? 11 हप्ता चाहिँ लाग्न चाहिँ सक्छ है। र अघिसम्म हामी के पढ्यौँ त? एब्जर्ब हुने क्याटगटको बारेमा है। अब एउटा चाहिँ कस्तो प्रकारको क्याटगट हुन्छ त? नन एब्जर्बेबल प्रकारको क्याटगट। यो चाहिँ हाम्रो बडीमा एब्जर्ब हुन चाहिँ सक्दैन है। र यसलाई चाहिँ हामी सुचर लगाएपछि के गर्नुपर्छ भने रिमुभ गर्नुपर्छ है, मस्ट बी रिमुभ। यो लगाइसकेपछि हामी अनिवार्य रूपले यसलाई निकाल्नै पर्छ। यदि भित्रै राखिदियो भने त्यहाँनिर अर्को चाहिँ इन्फेक्सनहरू चाहिँ हुन चाहिँ सक्छ है। र यो नन एब्जर्बेबल सुचरमा सबैभन्दा राम्रो भनेको चाहिँ के रहेछ त? सिल्क रहेछ है। सिल्क भनेको यो इजी टु, यसले चाहिँ सजिलोसँग चाहिँ बाँध्न सक्छ र सजिलो रूपले चाहिँ यसलाई के गर्न सक्छ त? सजिलो रूपले निकाल्न पनि मिल्छ है। अब अरूले पनि सुचर मेटेरियल बनेको हुन्छ, जस्तो कि कटनले पनि बनेको हुन्छ, तर यो चाहिँ आजकल खासै प्रयोग हुँदैन, किनभने यो चाहिँ फुसफुस हैन भाँच्ने डर हुन्छ। त्यस कारणले गर्दा यो कटनबाट बनेको सुचर चाहिँ आजकलको समयमा प्रयोग चाहिँ हुँदैन है, सिल्क चाहिँ बढी हुन्छ। ल अब हामी पढ्छौँ के भन्दा त टाइप्स अफ the सुचरिङ। के रे? टाइप्स अफ सुचरिङ, कति प्रकारको चाहिँ सुचरिङ चाहिँ हुन्छ त हैन? दुई प्रकारको सुचरिङ हुन्छ है। एउटा प्रकार चाहिँ के छ भने प्राइमरी सुचरिङ। प्राइमरी सुचरिङ कुनै व्यक्तिलाई हैन कट इन्जुरी भयो हैन, कट इन्जुरी भयो, त्यो व्यक्तिलाई चाहिँ हामी इमिडिएटली सुचरिङ गर्यौँ हैन, चाँडोभन्दा चाँडो 6 घन्टाभित्रमा भन्छ हैन, इमिडिएटली हामीले के गर्यौँ त त्यसलाई सुचरिङ गर्यौँ। इमिडिएटली सुचरिङ गर्नुपर्छ कति घन्टाभित्र त? विदिन 6 आवर्सभित्र। यसलाई चाहिँ हामी के भन्छौँ? यसलाई चाहिँ हामीले प्राइमरी सुचरिङ भनेर चाहिँ भन्छौँ है। अब अर्को एउटा के छ भन्दा त अर्को चाहिँ सेकेन्डरी सुचरिङ है, सेकेन्डरी सुचरिङ हैन। अब यो प्राइमरी सुचरिङ जस्तो हुँदैन हैन। यसमा व्यक्तिलाई 6 घन्टा पछि चाहिँ स्वास्थ्य संस्थामा आएको हुन्छ हैन, अथवा कुनै व्यक्तिलाई धेरै नै इन्फेक्टेड घाउहरू शरीरमा कतै भएको छ, इन्फेक्टेड वुन्ड भएको छ हैन। अब यो इन्फेक्टेड वुन्डको नि ट्रिटमेन्ट गर्नु पर्यो र कहिलेकाहीँ वुन्डको ट्रिटमेन्ट गरेर डक्टरले त्यसलाई चाहिँ के गर्नुहुन्छ त? डक्टरले सुचरिङ पनि गर्नुहुन्छ हैन। डक्टरले के गर्नुहुन्छ अरे? डक्टरले सुचरिङ पनि गर्नुहुन्छ हैन इन्फेक्टेड वुन्डको। यस्तोलाई चाहिँ हामी के भन्छौँ? यस्तोलाई चाहिँ हामी के भन्छौँ त? सेकेन्डरी सुचरिङ भनेर चाहिँ भन्छौँ है। ल, अब सर्जरीमा धेरै नै भिभिआई है, धेरै नै भिभिआई रहेको छ एउटा कुन टपिक भन्दा त इन्फ्लामेसन है, इन्फ्लामेसन। इन्फ्लामेसन कसैले मेसेज गर्नुहोस् त, इन्फ्लामेसनलाई हामी एउटा सर्टकट रूपमा चाहिँ के भन्न सक्छौँ? हामी सिम्पल भनेर आउँछौँ नि, यो चाहिँ इन्फ्लामेसन भएको हो, यहाँनिर इन्फ्लामेसन भएको हो होइन। तर एउटा सिम्पल भाषामा एक लाइनमा यदि हामी भन्नु पर्यो भने इन्फ्लामेसनलाई चाहिँ हामी के भन्छौँ? ओके, सृजना नेउपानेले इन्फ्लामेसनलाई चाहिँ स्वेलिङ भन्नुभएको छ है। ल अरूले भन्नुहोस् त, एकजनाले चाहिँ स्वेलिङ भन्नुभयो है, अरूहरूले भन्नुहोस् त, इन्फ्लामेसनलाई चाहिँ हामी सिम्पल भाषामा चाहिँ के भन्छौँ? इन्फ्लामेसन भनेको चाहिँ के हो भने इन्फ्लामेसन भनेको हाम्रो शरीरले कुनै किसिमको इरिटेन्ट है त, कुनै किसिमको हाम्रो शरीरलाई इरिटेन्ट सब्सटान्स हैन, अथवा हाम्रो शरीरमा कुनै इन्जुरी गर्ने चिज अथवा हाम्रो शरीरमा कुनै इन्फेक्सियस एजेन्ट है त, कस्तो एजेन्ट, सङ्क्रमण गर्न सक्ने एजेन्ट यदि हाम्रो बडीमा के भयो त प्रवेश गर्यो, हाम्रो बडीमा गयो भने हाम्रो बडीले है त त्यसको एगेन्स्टमा देखाउने के हो त एक किसिमको रिस्पोन्स हो है, के हो त रिस्पोन्स सिस्टम हो है। हाम्रो बडीभित्र कुनै पनि नचाहिने चिज, आवश्यक नभएको चिज, एज लाइक त्यो इरिटेन्ट सब्सटान्स होस्, कुनै इन्जुरी भएको होस् अथवा कुनै इन्फेक्सियस एजेन्ट होस् हैन, हाम्रो बडीमा जान्छ भने हाम्रो बडीले त्यसको विरुद्धमा देखाउने एक किसिमको रिस्पोन्स सिस्टम हो हैन, रिस्पोन्स सिस्टम अफ बडी, हाम्रो बडीको के हो त एउटा रिस्पोन्स सिस्टम हो। त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई चाहिँ हामीले इन्फ्लामेसन भनेर चाहिँ भन्छौँ है। अब कहिलेकाहीँ मान्छेले सिम्पल रूपमा इन्फेक्सन र इन्फ्लामेसन एकै ठाउँमा चाहिँ जोडेर यसलाई चाहिँ व्याख्या गरिराखेको चाहिँ हुन्छ, त्यही इन्फेक्सन इन्फ्लामेसन भनिरहन्छ। तर इन्फेक्सन छुट्टै चिज हो। इन्फेक्सन भनेको शरीरभित्र योमा इन्फेक्सियस एजेन्ट प्रवेश गर्नु इन्फेक्सन हो। इन्फ्लामेसन भनेको त्यो माइक्रो अर्गानिजमको विरुद्धमा पनि हुनसक्छ, कुनै एलर्जी डस्ट पार्टिकलको विरुद्धमा पनि हुनसक्छ हैन। कुनै तपाईँको जिउमा कतै चोटपटक लागेको छ, ट्रमा भएको छ भने त्यो ठाउँमा पनि तपाईँको बडीले कुनै रिस्पोन्स दिइराखेको छ भने त्यो चाहिँ के हो त इन्फ्लामेसन हो है। अब एज फर इक्जाम्पल हैन, एउटा व्यक्तिलाई उसको हातमा के भयो भने ट्रमा भयो, चोटपटक लाग्यो हैन। अब त्यो ह्यान्ड चाहिँ के भइराखेको छ त पेन भइराखेको छ, त्यो हात चाहिँ स्वेलिङ भइराखेको छ हैन। त यो जति पनि सिम्टमहरू आइरहेछ नि आफ्टर the event हो, यो सब नै के हो त एउटा इन्फ्लामेसन। इन्फ्लामेसन किन भइराखेको छ त त्यसको एगेन्स्टमा एउटा शरीरले के बनाइराखेको छ त, एउटा शरीरले त्यसको एगेन्स्टमा के बनाइरहेछ त एन्टिबडी बनाइरहेछ हैन।
र एउटा रिस्पोन्स दिइराखेको छ, त्यसलाई नै हामीले के भन्छौँ त? इन्फ्लामेसन भनेर चाहिँ भन्छौँ है। अब अर्को टर्म छ इन्फेक्सन। अघि भने मैले इन्फेक्सन र इन्फ्लामेसनमा त धेरै कुरा फरक छ, हैन। अब इन्फेक्सन भनेको चाहिँ के रहेछ भन्दा त इन्फेक्सन भनेको यसले चाहिँ हाम्रो शरीरमा है त एन्ट्री अफ माइक्रो अर्ग्यानिजम है, entry of micro organism within है, entry of micro organism within अथवा इन्टु the हैन बडी, के गर्ने इन्टु the body, र बडीभित्र गइसकेपछि त्यसले आफ्नो मल्टिप्लाई पनि गर्ने, के गर्ने त मल्टिप्लाई पनि गर्ने र शरीरलाई चाहिँ के गर्ने त इफेक्ट पार्ने, त्यसलाई चाहिँ हामी के भन्छौँ त इन्फेक्सन भनेर चाहिँ भन्छौँ है। अब केही इन्फ्लामेसन र इन्फेक्सनको चाहिँ साइनहरू हुन्छ है। साइन एकदमै भिभिआई छ यो, भिभिआई छ यो साइन अफ the inflammation है। अब कतै इन्फ्लामेसन भएको छ भने सबभन्दा पहिलो साइन त्यहाँ के हुन सक्छ भने हिट हुन सक्छ हैन। त्यसपछि रेडनेस, त्यहाँनिर रातोपना हुन सक्छ। त्यसपछि चाहिँ स्वेलिङ, त्यहाँ चाहिँ सुनिन सक्छ हैन। त्यसपछि त्यो ठाउँमा दुखाइ हुन सक्छ, पेन अथवा टेन्डरनेस भन्छ। पेन भनेको यत्तिकै दुख्नु, टेन्डरनेस भनेको छाम्दा दुख्नु हैन। अर्को चाहिँ 5 नम्बरमा चाहिँ के हो त लस अफ फङ्सन है। इन्फ्लामेसनको यो 5वटा साइन। अब यिनीहरूको अलिकति केही जेनेरिक नेम पनि छ है, केही यिनीहरूको जेनेरिक नेम पनि छ। जस्तो कि हिटलाई हामीले के भन्छौँ त हिटलाई हामीले कलर भनेर चाहिँ भन्छौँ। हिटलाई हामीले के भनेर भन्छौँ? कलर भन्छौँ है। र रेडनेसलाई चाहिँ के भनिएको छ भने रबर, RUBOR, ठिक छ। र स्वेलिङलाई चाहिँ के भनिएको छ त ट्युमर, ट्युमर है। र पेन एट the tenderness है, यसलाई चाहिँ के भनिएको छ भने डलर, DOLOR, अर्को नाम हो हैन। र लस अफ फङ्सनलाई चाहिँ केही पनि त्यस्तो शब्द चाहिँ दिएको चाहिँ छैन है। अब यसैबाट एउटा प्रश्न चाहिँ के छ भने है, which of the following is the cardinal, which of the following is the cardinal symptoms of inflammation? तलको कुन चाहिँ इन्फ्लामेसनको मुख्यतः सिम्टम चाहिँ रहेको छ है। यो लोकसेवा आयोगमा एकचोटि सोधिसकेको प्रश्न हो, त्यही भएर म तपाईँहरूनिर यहाँनिर अलिकति ध्यान दिएको है। अब यहाँनिर के भनेको छ भने हिट पनि भनेको छ, हिट है। त्यस्तै के भनेको छ भने पेन है। त्यस्तै के भनेको छ भने रेडनेस, त्यस्तै डी नम्बरमा के छ भने अल। ल सबैजनाले भन्नुहोस् त यसको राइट एन्सर के हुन्छ। ल क्वेसनको चाहिँ राइट एन्सर के हुन्छ सबैजनाले यसो मेसेज गर्नुहोस् त। तलको कुन चाहिँ इन्फ्लामेसनको चाहिँ साइन हो त? हिट, त्यस्तै पेन, त्यस्तै रेडनेस र अल। ओके गुड, यसको चाहिँ डी हुन्छ। अब यो जुन साइन भनेको छ नि इन्फ्लामेसनको, साइन अफ इन्फ्लामेसन, यसको बारेमा अलिकति अझै हामीले के जान्नु पर्यो भने किन हुन्छ त यो? कुनै ठाउँमा इन्फ्लामेसन भयो भने त्यो ठाउँ हामीले छाम्दाखेरि कस्तो हुन्छ त? तातो हुन्छ, हैन? त्यस्तै त्यहाँनिर रातोपना हुन्छ, रेडनेस हुन्छ, हैन? त्यस्तै त्यो ठाउँ चाहिँ दुख्छ, पेन हुन्छ, हैन? त्यस्तै अरू के हुन्छ भने त्यो ठाउँ चाहिँ स्वेलिङ पनि हुन्छ, सुन्निएको पनि हुन्छ, हैन? र त्यो ठाउँ अब दुखाइ छ, सुन्निएको छ भने त्यसमा के हुन्छ त? लस अफ एउटा फङ्सन पनि हुन्छ, हैन? यस्तो यस्तो साइनहरू चाहिँ र सिम्टमहरू देखा चाहिँ पर्छ है। हिट किन हुन्छ त, हैन? हिट किन हुन्छ भने मान्नुहोस् कि यहाँनिर एउटा कट इन्जुरी भयो, हैन? कट इन्जुरी भयो। अब कट इन्जुरी हुँदाखेरि बाहिरबाट केही इन्फेक्सियस एजेन्टको एक्सपोजर भयो र यहाँ कट भएपछि हाम्रो होमियोस्ट्यासिस प्रोसेसले के गर्छ त? यहाँनिर ब्लड फ्लो बढाइदिन्छ। के गर्छ त? ब्लड फ्लो बढाइदिन्छ, जस कारणले त्यहाँनिर हिट महसुस हुन्छ, हैन? अब रेडनेस किन हुन्छ भने जहाँ ब्लड फ्लो बढ्छ आरबिसीको मात्रा बढ्छ, हैन? आरबिसीको मात्रा बढेपछि हेमोग्लोबिनको मात्रा बढ्छ र हेममा चाहिँ एउटा रातो पार्ने चाहिँ केमिकल हुन्छ, त्यसले चाहिँ रेडनेस गराउँछ। पेन किन हुन्छ त? इन्फ्लामेसन भएको ठाउँमा किन दुख्छ त? एउटा के हुन्छ भने इन्फ्लामेसन भएको ठाउँमा एउटा कक्स इन्जाइम हुन्छ। यो कक्स इन्जाइमले चाहिँ के गर्छ भने प्रोस्टाग्ल्यान्डिन सेक्रेसन गर्छ। के सेक्रेसन गर्छ त? प्रोस्टाग्ल्यान्डिन सेक्रेसन गर्छ है। र यो प्रोस्टाग्ल्यान्डिनको काम के हो भने पेन गराउने काम, त्यही भएर त्यहाँनिर पेन हुन्छ है। र स्वेलिङ चाहिँ किन हुन्छ त? स्वेलिङ किन हुन्छ भने जुन ठाउँमा इन्जुरी भएको छ त्यहाँ आर्टेरियल सप्लाई त भयो, हैन? तर कहिलेकाहीँ त्यहाँबाट भेनस सप्लाईमा चाहिँ प्रब्लम आइहाल्छ, त्यस कारणले गर्दा त्यहाँ के हुन्छ त? स्वेलिङ हुन्छ। र जहाँ यी सबै माथिको लक्षणहरू हुँदै गर्दा तपाईँको के देखा पर्छ त? त्यहाँनिर लस अफ फङ्सन पनि देखा चाहिँ पर्छ है। ल, कुरा बुझिराख्नु भएको छ सबैजनाले? यो साइन अफ इन्फ्लामेसन किन आयो क्लियर छ तपाईँहरूलाई? अब अलिकति यसको बारेमा हामी यो पनि हेर्छौँ कि इन्फ्लामेसन भयो भने त्यो व्यक्तिलाई जेनरल सिम्टमको रूपमा अरू के के हुन सक्छ त, हैन? त्यो व्यक्तिलाई जेनरल सिम्टमको रूपमा अरू के के हुन सक्छ त्यसको बारेमा चाहिँ हामी हेर्छौँ। इन्फ्लामेसन भयो भने त्यो व्यक्तिलाई ज्वरो पनि आउन सक्छ है। त्यस्तै लस अफ एपिटाइट, हैन? अब दुखाइ भइराखेको हुन्छ, त्यसले गर्दाखेरि झर्को मानेर खाना नै रुच्दैन। र इन्फ्लामेसन छ त्यहाँ पेन र रेडनेसको साइन छ भने इन्सोम्निया, राति निन्द्रा लाग्न पनि नसक्ला, हैन? त्यस्तै राति निन्द्रा लागेन भने त्यो व्यक्तिलाई थकाइ पनि महसुस हुन्छ है। र इन्क्रिज पल्स रेट पनि हुन्छ, इन्क्रिज पल्स रेट किनभने इन्फ्लामेसन छ, इन्फ्लामेसन भएपछि ब्लड फ्लो बढ्छ त्यो ठाउँमा, जस कारणले गर्दा पल्स रेट पनि के हुन्छ त? बढेको हुन्छ है। र त्यो व्यक्तिले पानी यदि राम्रोसँग खाएन भने उसको चाहिँ युरिन आउटपुट चाहिँ के हुन्छ त? डिक्रिज भइहाल्छ है। यो चाहिँ के भयो त? यो चाहिँ general symptom of the inflammation भयो, हैन? अब हामी पढ्छौँ के रे त? अब हामी हेर्छौँ म्यानेजमेन्ट अफ the inflammation है। म्यानेजमेन्ट अफ the inflammation, म्यानेजमेन्टमा के भनेको छ भने सबभन्दा बेस्ट उपाय इन्फ्लामेसनमा रेस्ट गर्ने, जुन ठाउँमा इन्फ्लामेसन भएको छ त्यो पार्टलाई चाहिँ रेस्ट गर्ने है। र अर्को चाहिँ के दिने त? दुखाइ यदि छ भने एनाल्जेसिक अथवा एन्टी इन्फ्लामेटरी ड्रग्स हामीले दिनु पर्यो, एन्टी इन्फ्लामेटरी ग्रुपको चाहिँ मेडिसिन दिनु पर्यो, हैन? अब एनाल्जेसिक भनेको चाहिँ के हो भन्दा यस्तो औषधि जसले दुखाइलाई कम गर्छ त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामीले एनाल्जेसिक भनेर भन्छौँ, हैन? अब एज फर इक्जाम्पल प्यारासिटामल भयो, हैन? एज फर इक्जाम्पल आइबुप्रोफेन भयो, हैन? ठिक छ। एन्टी इन्फ्लामेटरी भनेको यही हो।
यो जुन आइबुप्रोफेन छ नि, यो चाहिँ एन्टी इन्फ्लामेटरी ड्रग के, एन्टी इन्फ्लामेटरी र प्लसमा एनाल्जेसिक, एन्टिपाइरेटिक सबै ग्रुपमा पर्छ। तर आइबुप्रोफेन एनएसएआइडी को एन्टी इन्फ्लामेटरी ग्रुप अन्तर्गत पनि पर्छ है। र अब म्यानेजमेन्टको लागि हामीले इन्फ्लामेसन छ भने एन्टिबायोटिक पनि दिनु पर्यो। के दिनु पर्यो त? एन्टिबायोटिक दिनु पर्यो है। अब एन्टिबायोटिक किन दिने त? त्यो इन्फ्लामेसन हैन, इन्फेक्सनको कारणले गर्दा यदि भएको छ भने त्यसको लागि हामीले एन्टिबायोटिक दिनुपर्ने चाहिँ हुन्छ है। र के कारणले गर्दा इन्फ्लामेसन भएको छ त्यसको चाहिँ स्पेसिफिक ट्रिटमेन्ट गर्नुपर्छ। र इन्फ्लामेसनमा यदि पस छ भने त्यसमा हामीले इन्सिजन एन्ड ड्रेनेज गरेर चाहिँ ठिक पार्नुपर्छ है। र कहिलेकाहीँ ग्याङ्ग्रिनकै अवस्थामा छ भने त्यो भागलाई एम्पुटेसन पनि गर्नुपर्ने चाहिँ हुन्छ। र याद गर्नुहोला, इन्फ्लामेसनमा व्यक्तिलाई हायर प्रोटिन डाइट चाहिन्छ, किनभने त्यो वुन्ड हिलिङको लागि प्रोटिन डाइट पनि एउटा मोस्ट इम्पोर्टेन्ट न्युट्रिएन्ट हो क्या, मोस्ट इम्पोर्टेन्ट। सो पर्याप्त मात्रामा प्रोटिन डाइट पनि चाहिन्छ है। ल, अब यसबाट एउटा क्वेसन फेरि आयो तपाईँहरूको लागि, सबैजनाले चाहिँ एन्सर दिनु होला है। क्वेसन के छ भने which is not included in, which is not included in है त management of, which is not included in management of inflammation। ठिक छ। अब यसको अप्सनमा चाहिँ के छ भने अप्सन ए मा छ रेस्ट है, अप्सन बी मा छ एनाल्जेसिक, अप्सन सी मा छ एन्टिबायोटिक एन्ड अप्सन डी मा छ एन्टी हाइपरटेन्सिभ। ल, इन्फ्लामेसनमा चाहिँ कुन प्रयोग हुँदैन? सबैजनाले मेसेज गर्नुहोस् त। इन्फ्लामेसनमा एन्टी हाइपरटेन्सन चाहिँ आउँदैन। सो यसको राइट एन्सर चाहिँ यो भयो। ल, यहाँसम्म तपाईँहरूलाई क्लियर भयो होला। इन्फ्लामेसन खासै ठुलो टपिक छैन, जस्ट इन्फ्लामेसनको साइन याद गर्नु पर्यो है, कुन कुन साइन किन प्रेजेन्ट हुन्छ त्यो याद चाहिँ गर्नु चाहिँ पर्छ है। ल, अब चाहिँ हामी एक दुईटा टर्महरू पढ्छौँ। यो सर्जरीमा केही टर्महरू छ, जस्तो कि एउटा टर्म के छ भने ब्याक्टेरेमिया, ब्याक्टेरेमिया एउटा यो टर्म छ। अर्को चाहिँ के छ भन्दा सेप्टिसेमिया, सेप्टिसेमिया। अर्को एउटा टर्म के छ भने टक्सेमिया, टक्सेमिया। अर्को एउटा टर्म के छ भने पाएमिया है। हेर्दाखेरि यो पनि उस्ता उस्तै लाग्छ, तर यसको पनि धेरै मिनिङ चाहिँ फरक छ है। ब्याक्टेरेमिया भनेको चाहिँ के हो भने है, the presence of bacteria, the presence of bacteria in blood stream है त। ब्लड स्ट्रिम लेभलमा ब्याक्टेरिया यदि प्रेजेन्ट छ भने त्यसलाई हामी के भन्छौँ my dear student? र त्यसलाई हामीले ब्याक्टेरेमिया भनेर चाहिँ भन्छौँ है। हाम्रो ब्लड लेभलमा ब्याक्टेरिया यदि प्रेजेन्ट छ भने त्यो भयो ब्याक्टेरेमिया हैन। तर याद गर्नुहोला, ब्याक्टेरिमियामा कुनै पनि असरको कुरा गरेको छैन। तपाईँको शरीरमा ब्याक्टेरिया गयो, तपाईँलाई ज्वरो लाग्न सक्छ, तपाईँलाई मेनिन्जाइटिस हुन सक्छ, यस्तो कुनै पनि जटिल कुरा चाहिँ गरेको छैन यो definition. Just bacteremia is the presence of bacteria in the blood है। ब्लडमा ब्याक्टेरिया प्रेजेन्ट हुनु ब्लड स्ट्रिममा, त्यसलाई हामी के भन्छौँ? ब्याक्टेरिमिया भनेर चाहिँ भन्छौँ है। अब सेप्टिसेमियामा चाहिँ के हुन्छ भने मल्टिप्लिकेसन अफ the bacteria हुन्छ के, Multiplication of bacteria, multiplication of bacteria in blood stream. Blood stream भनेको यो पटक पटक शब्द आइराखेको छ नि। ब्लड स्ट्रिम भनेको मान्नुहोस् कि यो ब्लड भेसल्स हैन, यो ब्लड भेसल्स हो है। अब यसमा ब्लड फ्लो भइरहेको हुन्छ नि त, यसमा ब्लड फ्लो भइरहेको हुन्छ है। अब यो ब्लड कम्पार्टमेन्टमा कुनै थोरै ब्याक्टेरिया यदि प्रेजेन्ट भयो भने हैन, थोरै मात्रामा ब्याक्टेरियाको प्रेजेन्स भयो भने यसलाई हामीले के भन्छौँ त? प्रेजेन्ट हुनुलाई मात्र ब्याक्टेरिया भन्छ। अनि सेप्टिसेमिया भनेको चाहिँ के रहेछ त? सेप्टिसेमिया भनेको के छ भने कि यसमा चाहिँ ब्याक्टेरिया हुनु है, तर त्यसको सङ्ख्या चाहिँ के हुनु त? त्यसको सङ्ख्या अत्याधिक मात्रामा मल्टिप्लाई हुँदै जानु के, ब्लड स्ट्रिममा ब्याक्टेरिया अत्याधिक मात्रामा मल्टिप्लाई हुँदै जानु, त्यसलाई हामीले के भन्छौँ त? सेप्टिसेमिया भनेर भन्छौँ है। र सेप्टिसेमियामा बिरामीको धेरैजसो सिस्टममा असर पर्न चाहिँ सक्छ है, सिस्टेमिक इफेक्ट कडा हुन्छ यसको सेप्टिसेमिया है। अब अर्को टर्म छ यहाँनिर टक्सेमिया है, टक्सेमिया। अब टक्सेमिया भनेको चाहिँ के हो भने यो जुन चाहिँ सेप्टिसेमिया गराउने अथवा ब्याक्टेरिमिया गराउने हैन, यो चाहिँ माइक्रो अर्गेनिजम हैन, माइक्रो अर्गेनिजम कहाँ गयो त? ब्लड लेभलमा गयो हैन। अब यो माइक्रो अर्गेनिजम ब्लड लेभलमा गइसकेपछि यसले चाहिँ के छोड्छ भने टक्सिन छोड्छ के हो। यो टक्सिनलाई चाहिँ हामी के भन्छौँ त? टक्सेमिया भनेर चाहिँ भन्छौँ है। अब अर्को वर्ड हुन्छ यहाँनिर पाएमिया है। अब पाएमिया भनेको अर्थ चाहिँ के हो भने पस है त, pus forming bacteria, pus forming organism, pus forming organism तपाईँको ब्लडमा जान्छ हैन। र ब्लडमा गइसकेपछि यो पस फर्मिङ अर्गेनिजमले के गर्छ भने ब्लडबाट अरू ठाउँमा पनि सर्ने काम चाहिँ गर्छ। र अरू ठाउँमा सरिसकेपछि यो पायोजेनिक जुन हामी यहाँनिर कुरा गर्दैछौँ पाएमियाको हैन, अब यो पाएमिया भनेको पायोजेनिक अर्गेनिजम, पस फर्मेसन गर्ने अर्गेनिजम ब्लडमा गयो र ब्लडबाट के गर्यो त कुनै यस्तो ठाउँमा जान्छ जहाँनिर के गरिदिन्छ त पस बनाइदिन्छ। के बनाइदिन्छ? पस बनाइदिन्छ। र यो पस मल्टिपल एब्सेस, धेरै जसो ठाउँमा चाहिँ एब्सेस बनाइदिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले पाएमिया भनेर चाहिँ भन्छौँ। पाएमिया भनेको पस फर्मिङ माइक्रो अर्गेनिजम ब्लडमा गयो र ब्लडमा गइसकेपछि थुप्रो ठाउँमा एब्सेस निर्माण भयो क्या त्यसको शरीरमा, त्यसलाई चाहिँ हामी के भन्छौँ त? पाएमिया भनेर चाहिँ भन्छौँ है। अब यो चाहिँ आजको सर्जरी टपिकमा अलिकति थोरै जस्ट यहाँहरूको लागि चाहिँ जेनरल भनौँ न इन्ट्रोडक्सनको रूपमा मात्र मैले गरेको हो है। अब तपाईँहरूले क्लास पनि यसको अब नोट पनि पाउनुहुन्छ र प्लसमा के भन्छ भने नोट यहीँ छ, म तपाईँहरूलाई थोरै देखाइदिन्छु, अलिकति केही अपडेट गर्न मात्र बाँकी थियो। अहिलेसम्म जुन हामी पढ्यौँ त्यो यहाँ पिडिएफ नोटमा सबै छ है, हेर्नुहोस् त यहाँ छ हैन। मेडिकल एसेप्सिसको बारेमा पढ्यौँ, जसमा चाहिँ के हुन्छ त माइक्रो अर्गानिजमको स्पोर रहिरहन्छ तर त्यसको सङ्ख्यामा चाहिँ के गर्छ त कमी गरिदिन्छ। र यो विशेष गरेर नन लिभिङ अब्जेक्टहरूमा प्रयोग हुन्छ, त्यसलाई मेडिकल एसेप्सिस भन्छौँ। सर्जिकल एसेप्सिसमा के हुन्छ भने complete elimination of the micro organism हामीले गर्छौँ होइन। त्यस्तै डिसइन्फेक्सनको बारेमा पढ्यौँ होइन। त्यस्तै तपाईँको यहाँनिर अरू पनि पढ्यौँ जस्तो कि स्टेरिलाइजेसन भनेको के हो होइन। त्यस्तै सर्जिकल ह्यान्ड वासिङको स्टेपको बारेमा पढ्यौँ है। त्यसपछि कमन सुचर के हुन्छ त्यो पनि हामीले पढ्यौँ, सुचरिङको प्रकारहरू होइन, टाइप अफ सुचर कति प्रकारको हुन्छ यो पनि हामीले हेरेको है। त्यस्तै टाइप अफ सुचरिङ, सुचरिङ कति प्रकारको हुन्छ है। त्यसपछि साइन अफ the inflammation, 5वटा साइन एकदमै महत्त्वपूर्ण छ, सबैजनाले याद गर्नु होला। र यति पढाएपछि आज चाहिँ हाम्रो कम्प्लिट हुन्छ। र भोलि यो सर्जरी नै पढाइ हुनेछ, जसमा चाहिँ हामीले एउटा टपिक पढ्छौँ जसको नाम छ ग्याङ्ग्रिन। धेरै इम्पोर्टेन्ट टपिक छ, लोकसभामा सोधिरहेको छ है। ओके, अरू सब के छ हालखबर कस्तो छ? यति अत्याधिक गर्मी छ है अहिले तराईमा, बस्न नसक्ने गरी गर्मी बढाएको छ। के हो के हो, तपाईँहरूतिर कस्तो छ? आउट अफ तराई हुनुहुन्छ भने त शीतल होला धेरै नै। बिजोग छ बिजोग। सिर्जना नेपाली म गर्मी छ भयङ्कर, 3 दिनदेखि धेरै टेम्परेचर हाई भएको छ क्लाइमेटमा अहिले। मलाई पनि निद्रा लागेछ त। आज पढाएको कुराहरू सबै यहाँले बुझ्नुभयो त? आज पढाइ भएको सबैले बुझ्नुभयो? ल, बुझ्नुभएको छ भने म एकजनाको अडियो म्युट गरेर है, अनम्युट गरेर यो ब्याक्टेरेमिया, सेप्टिसेमिया र टक्सेमिया, त्यसपछि पाएमिया र भाइरेमिया भनेको चाहिँ छुट्यो। यो भाइरस चाहिँ प्रेजेन्ट हुनु ब्लडमा, त्यसलाई हामीले भाइरेमिया भनेर चाहिँ भन्छौँ है। ल, एकजनाको अब पोस्ट टेस्ट हुन्छ है, प्रत्येक दिन पालो पालो पोस्ट टेस्ट लिन्छु म। यहाँ अनरेकर्डिङ गरेर तपाईँहरूले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ है। एकैछिन म जोइन हुँदैछु यहाँ मोबाइलबाट। ल, कसले भन्ने नाम भनिराख्नुहोस् त मेसेजमा, म भन्छु कन्फिडेन्टली भनेर। क्वेसन चाहिँ के छ भने तपाईँको लागि है, ब्याक्टेरियमिया, सेप्टिसेमिया, टक्सेमिया, पाएमिया र भाइरेमिया है, जुन चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको छ, स्क्रिनमा पनि छ होइन, यसकै बारेमा जस्ट बोलिदिनु मात्र छ है त। ल, मैले नाम भनेरै सोध्नु पर्यो होइन, कसको पालो आज? सोनी कुमारी शाह। अनि अरू को हुनुहुन्छ भने सबु जीवन चौधरी। ल, जीवन चौधरीले नै भनिदिनुहोस् है। यो ब्याक्टेरियमिया हेर्नुहोस् त, यहाँ तपाईँले अलरेडी देखिराख्नु भएको छ, मैले हाइलाइट गरेको छु। ब्याक्टेरियमिया भनेको के हो, सेप्टिसेमिया भनेको के हो, टक्सेमिया भनेको के हो र पाएमिया भनेको के हो, भाइरेमिया भनेको के हो हैन। यसलाई जस्ट तपाईँले आफ्नो ल्याङ्ग्वेजमा के गर्नु छ त, एक्सप्लेन गर्नु छ पोस्ट टेस्टको लागि है। ल, सुरु गर्नुहोस् त।
हजुर सर, ब्याक्टेरिमिया भनेको चाहिँ presence of bacteria in blood, blood stream चाहिँ ब्याक्टेरियाहरू देखियो भने चाहिँ ब्याक्टेरिमिया भनिन्छ। अनि सेप्टेसिमिया भनेको चाहिँ multiplication of bacteria in blood stream. अनि टक्सेमिया भनेको चाहिँ टक्सिन इन ब्लड। पाएमिया भनेको चाहिँ पस फर्मिङ ब्याक्टेरियाहरू चाहिँ ब्लडमा देखिनु। अनि भाइरेमिया भनेको चाहिँ spread of virus in blood.
हजुरले बुझ्नु भएको छ नि, यो सबै क्लियर छ?
हजुर सर।
ओके, ल धन्यवाद तपाईँलाई। अब आज पढाइको भएको मध्ये है, आज पढाइ भएको मध्येमा अम्बिका शर्मा, ल तपाईँले चाहिँ यो डिसइन्फेक्सन र एन्टिसेप्टिकको बारेमा भनिदिनुहोस् त। अनम्युट गरेर भन्नु होला है।
त्यो एक्सपेक्टेन्ट लेभलसम्म जुन माइक्रो अर्ग्यानिजमहरूको ग्रोथलाई हामी रिड्युस गर्छौँ नि, त्यसलाई चाहिँ डिसइन्फेक्सन भनिन्छ। अब एन्टिसेप्टिक भनेको जसमा के हुन्छ भने हामी माइक्रो अर्ग्यानिजमको ग्रोथ यतिसम्म हामीले रिड्युस गर्न सक्छौँ या यसमा स्पोरहरू पनि हामीले त्यो डिस्ट्रोय गर्न सक्छौँ।
यस्तो छ है, सिम्पल भाषामा चाहिँ के छ भने एन्टिसेप्टिक भनेको लिभिङ टिस्युमा प्रयोग गर्ने एउटा केमिकल सब्सटान्स है। लिभिङ टिस्यु भनेको जस्तो कि हाम्रो हातमा नि युज गर्न मिल्छ हैन, अथवा कुनै सर्जिकल प्रोसिजर गर्नभन्दा अगाडि हामी युज गर्छौँ। त्यो लिभिङ टिस्युमा हामीले युज गरेर माइक्रो अर्गनिजमको ग्रोथलाई चाहिँ हामी के गर्छौँ त, स्टप गरिदिन्छौँ, प्रिभेन्ट गर्छौँ हैन। त्यो चाहिँ के भयो त, एन्टिसेप्टिक भयो हैन। अब यही कुरा लोकसेवा आयोगमा सोध्छ कि substance that prevent the micro organism growth which is primarily used in the living tissue is called। अब डिसइन्फेक्सन हुन्छ कि एन्टिसेप्टिक हुन्छ? जहाँ तपाईँको लिभिङ टिस्यु दिएको छ भने यो चाहिँ एन्टिसेप्टिक ठिक छ। तपाईँले भन्नुभएको पनि राम्रो छ है। ओके, अब अरू म कसलाई सोधौँ? सृजना न्यौपाने, ल तपाईँले के भनिदिनु पर्यो भने चाहिँ धेरै त पढाइ भएको छैन, यो लोकल साइन अफ इन्फ्लामेसन 5वटा हुन्छ होइन, यसको बारेमा भनिदिनुहोस् त। सृजना न्यौपाने। उनकोमा सायद कुनै प्रब्लम रहेछ। अनि अमिताले भन्नुहोस् त यो साइन अफ इन्फ्लामेसन 5वटाको नाम।
पेन भयो, स्वेलिङ भयो, फिभर, रेडनेस आउँछ। त्यही पेन हुन्छ, स्वेलिङ हुन्छ, रेडनेस भयो, इन्फ्लामेसन, त्यही भयो।
ठिक छ, यहाँ यसरी भन्नु पर्यो है त।
त्यस अनुसार हाम्रो सिम्टम अराइज।
हिट पहिला भन्नु पर्यो है त। हिट जसलाई हामीले क्यालर भनेर पनि भन्छौँ, अर्को जेनरिक नेममा क्यालर। अर्को चाहिँ रेडनेस छ है, रातोपना आउनु, त्यसलाई जेनरिक नेममा रबर भन्छ। R for redness, R for rubber. स्वेलिङलाई हामीले ट्युमर भन्छौँ होइन, स्वेलिङलाई ट्युमर। पेन एन्ड टेन्डरनेसलाई डलर, र अर्को चाहिँ के छ भने लस अफ फङ्सन होइन। यसमा के छ भने त तपाईँलाई कहिलेकाहीँ के गरिदिन्छ लोकसेवा आयोगले भने यो हिट, रेडनेस, स्वेलिङ नदिएर खालि यो क्यालर दिइदिन्छ कि क्यालर होइन, रबर, अनि त्यसपछि ट्युमर, अनि सोधिन्छ all of the following are sign of inflammation except होइन, अनि डलर यस्तो दिइदिन्छ होइन। भने तपाईँले यसको अर्को नाम यो पनि छ भन्ने चाहिँ तपाईँले के गर्नु पर्यो त, बुझ्नु पर्यो। क्लियर छ? ल ठिक छ, भोलि चाहिँ अब हामी फेरि पनि क्लास यही बेलुका गरौँला र भोलि मोर्निङको क्लास नहुने जानकारी गर्छु, किनभने हाम्रो मोर्निङको क्लास भोलि ट्रेनिङको दौरानले बाहिर जानुभएको छ, त्यसकारण अहिले मोर्निङ क्लास केही दिन एक दुई दिन जति दुई दिन जति चाहिँ डिस्टर्ब हुन्छ। ल सबैजनामा गुड नाइट, शुभरात्रि।